हुन्छ, सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनलाई सुरु गर्नेछौँ, प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र यस समयमा प्रार्थना गर्दछौँ। बिहानीमा तपाईँको वचनले हामीलाई उत्साहित गराउनुहोस् र एउटा नयाँ सोच हामीलाई दिनुहोस्, येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी फिलिपी 3 अध्यायको 13 र 14 पदलाई हामी पढ्नेछौँ। फिलिपी 3 अध्यायको 13 र 14 यसो लेखेको छ, भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। आमेन। पावलले चाहिँ यहाँ फिलिपीमा भएका मण्डलीहरूलाई के भन्नुभएको छ भन्दाखेरि, म चाहिँ पछाडिको कुरालाई हैन पक्रिराख्ने एउटा वस्तु जस्तो म ठान्दिनँ, तर म चाहिँ एउटा नयाँ काम गर्छु कि पछाडिको कुराहरू बिर्सेर चाहिँ म अगाडिको कुराहरूतिर जोडसँग लम्कँदै ख्रीष्ट येशूले मेरो जीवनमा राखिदिनु भएको बोलावट अनुसारको पुरस्कारतिर म लम्कँदैछु। अनि कतिपय समयमा हाम्रो जीवनमा पनि यस्तै हुन्छ, हामी पछिल्तिरको कुराहरूलाई हामी धेरै सम्झन्छौँ है। अनि पावल पनि उसले पनि आफ्नो विगतका कुराहरूलाई उसले सम्झेका छैनन्। ऊ एउटा ख्रीष्ट विरोधी इसाईहरूलाई पक्रेर जेलमा हाल्ने योजना बनाएर अनि यरूशलेम जाँदै गर्दाखेरि अनि बाटोमा, दमस्कसको बाटोमा ख्रीष्टसँग उसको भेट भएपछि उसको पूर्ण जीवन परिवर्तन भएको कुरा हामी पाउँदछौँ। र उसले विगतमा उसले इसाईहरूलाई दुःख दिएको, उसले गरेका गल्ती भुल पापहरूमा चाहिँ ऊ अल्झेका छैन। र उनले यहाँ फिलिपीमा भएका मण्डलीहरूलाई के सिकाउनु भएको छ भन्दाखेरि, हामी चाहिँ अगाडि बढ्नुपर्छ, पछिल्तिरको कुराहरू हेरेर होइन। हाम्रो इसाई जीवनहरू चाहिँ, तपाईँ र मेरो इसाई जीवन, परमेश्वरमा विश्वास गरेको जीवन चाहिँ पछिल्तिरको कुरामा हेरेर अथवा जिएर चाहिँ कहिले पनि यो सफल हुँदैन र असल पनि होइन। हाम्रो जीवन भनेको बितेका कुराहरूमा जिउने होइन। अब हाम्रो बितेका पापहरू, हाम्रो अधर्महरूलाई, गलानीहरूलाई हामी सम्झेर, होइन, हाम्रो विफलताहरूलाई सम्झेर, अनि हाम्रो विरुद्धमा मानिसहरू, हाम्रो विरुद्धमा आफन्तहरू, हाम्रो विरुद्धमा साथीभाइहरू भएको कुराहरूलाई सम्झेर हामी हाम्रो आत्मिक जीवनलाई अगाडि बढाउन सक्दैनौँ। यसले हाम्रो जीवनमा के गर्छ, बाधाहरू ल्याइरहेको हुन्छ। किनभने यी सबै पापहरू, अधर्महरू, हाम्रो गलानीहरूलाई चाहिँ प्रभु येशू ख्रीष्टले कलवरी क्रुसमा उहाँले क्षमा दिइसक्नु भएको छ है। अब हाम्रो हरेक बिहान, हरेक दिन, हरेक समय चाहिँ हामी ख्रीष्टमा जिउने प्रयत्न गर्नुपर्दछ। याद गर्नुहोस् त, होइन, साँझ हामीले खाना खाएनौँ भने के हामी भोलि खाँदैनौँ र? खान्छौँ। अथवा हामीले आज खाना खायौँ भने हामी त्यसलाई कहिले पनि फेरि खाना खाँदैन, नखाने बाचा गर्छौँ? गर्दैनौँ। इसाई जीवन पनि त्यस्तो, गलानीमा, पापमा, भुल त्रुटिहरू सम्झेर अनि जिउने जीवन होइन। हामी त अब नयाँ भएका, अब हरेक क्षण ख्रीष्टलाई भेटेर, होइन, विगतलाई भुलेर ख्रीष्टलाई हरेक क्षण हरेक पल भेटेर अनि जिउने जीवन हो। हाम्रो जीवनलाई ताजा बनाउँदै अगाडि जिउने जीवन हो। किनभने नत्र भने हामी के हुन्छौँ भने इजरायलीहरू जस्तै हामी विगतका कुराहरूलाई सम्झिन्छौँ भने हाम्रो जीवनमा परमेश्वरको उदेकको कामहरू हामी गर्न सक्दैनौँ। गन्तीको पुस्तक हामी 11 अध्यायमा हामी हेर्छौँ भने त्यहाँ 11 अध्यायको 5 हामी हेर्छौँ भने त्यहाँ इजरायलीहरूले गनगन गरेको छन्, होइन। हामीले त्यहाँ काँक्राहरू खान पाएनौँ, लसुन खान पाएनौँ, अनि हामीले प्याज खान पाएनौँ, अनि त्यहाँ खरबुजाहरू खान पाएनौँ, माछा खान पाएनौँ, विभिन्न कुराको उनीहरूले गनगन गरेको छ। र गनगन गरेको कारणले गर्दाखेरि उनीहरू प्रतिज्ञाको देशमा उनीहरू पुग्न पाएका छैनन् है। अनि विगतका दिनहरूलाई सम्झेर, विगतका भुल त्रुटिहरू, गलानीहरूलाई सम्झिन्छौँ भने हामी आत्मिक जीवनमा, हामी परमेश्वरको जीवनमा, होइन, एउटा अनन्त जीवनमा परमेश्वरले राखिदिनु भएको त्यो इनामतिर हामी दौडिन सक्दैनौँ है। अनि हामी लोतको श्रीमतीको जीवनमा पनि हेर्छौँ भने जब परमेश्वरले उत्पत्तिको पुस्तकमा हामी हेर्छौँ भने त्यहाँ 19 अध्यायतिर हामी हेर्छौँ भने त्यहाँ सदोम र गोमोरा नष्ट हुने बेलामा पनि है, अनि त्यहाँ परमेश्वरले पछाडि नफर्कनु भन्नुभएको थियो। तर लोतको श्रीमतीलाई चाहिँ त्यहाँ लोभ आएको कारणले गर्दाखेरि हैन, आफ्नो घरलाई एकचोटि म हेर्छु, मेहनत गरेर बनाएको घरहरू होइन, मेरा गोठका बाख्राहरू, भेडाहरू, गधाहरूलाई म एकचोटि फर्केर हेर्छु भन्दाखेरि उनी नुनको खाँबो बनेको कुरा हामी पाउँदछौँ। परमेश्वरले पछाडि फर्केर नहेर्नु भनिरहेको थियो, तर उनले पछाडि फर्केर हेर्न नुनको खाँबो बने। कतिपय समयमा हाम्रो विगतमा भएका गलानीहरू, भुल त्रुटिहरू, परिस्थितिहरूलाई हामी हेर्छौँ भने हाम्रो आत्मिक जीवनमा हामी रोकिन्छौँ। हामी परमेश्वर सँगसँगै हिँड्न सक्दैनौँ, परमेश्वर सँगसँगै हामी सोच्न सक्दैनौँ, वचनमा हामी फल फलाउन हामी सक्दैनौँ। त्यही भएर यो बिहानीमा म यो उत्साह के दिन चाहन्छु, हरेक बिहान अनि परमेश्वरको वचनको सोचहरूलाई लिएर हिँड्नुहोस् है, हिँडौँ, परमेश्वरले हामीलाई आशीर्वाद दिनुहुन्छ। र पाउलले जस्तै होइन, पछिल्तिरको कुराहरूलाई बिर्सेर अगाडिको कुरातिर जोडसँग लम्कने हामी हो। ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति होइन, प्रभु येशू ख्रिस्टमा स्वर्गीय बोलावटमा हामी बोलाइएकाहरू र त्यसको इनामको निम्ति हामी दौड्ने व्यक्तिहरू, जोडसँग दौड्ने, इनाम पाउने किसिमले हिँड्ने व्यक्तिहरू। दौडमा दौड्नेहरूले पनि पछाडि हेऱ्यो भने, दायाँ बायाँ हेऱ्यो भने उसले इनाम पाउन सक्दैन, ऊ दौडमा पराजय उसले भोग्न सक्छ। तर दौडमा निशानातिर हेरेर दौड्ने व्यक्तिले र नियमअनुसार हिँड्ने व्यक्तिले दौड पुरा गर्यो भने उसले इनाम पाउँछ। त्यसै कारणले वचनद्वारा म उत्साह दिन चाहन्छु यो बिहानीमा हामी हरेकलाई पछिल्तिरको कुरालाई होइन, तर क्रुसलाई, येशू ख्रिस्टलाई हेर्दै हामी अगाडि बढौँ र इनाम पाउने किसिमले जीवन जिउँ। आमेन। प्रभुले हामी सबैलाई आशिष दिनुभएको। सबैलाई जय मसीह।